दर्शकवृन्द नमस्कार, म धनबल राई छु। नेपाल भ्युजको साप्ताहिक कार्यक्रम विकली भ्युजमा यहाँलाई स्वागत छ। आज पनि मसँग डम्बर खतिवडा हुनुहुन्छ। उहाँ राजनीतिक अभियन्ता, विश्लेषक र लेखक हुनुहुन्छ। आज भने हामी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलरत दुईवटा विधेयकमा राखिएको विवादित प्रावधानका बारेमा कुराकानी गर्नेछौँ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा खास गरी भ्रष्टाचारको 5 वर्ष हदम्याद राखिएको छ, जहाँ चाहिँ अहिले व्यापक रूपमा बहस भइरहेको छ। हामीले यो विषय चाहिँ किन राखियो, अहिले नै आएर संशोधन किन गर्नु पर्यो, त्यो कानुन बाट गएर त्यसका असरहरू के हुन्, नेताहरू यस्ता विषयहरूमा किन एकमुख हुन्छन् भन्ने सम्म आउँछौँ। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
ठिक छु।
दाइ, मैले पृष्ठभूमि भने जस्तो यो राज्य व्यवस्था तथा सुशासन समितिमा जो विषय छलफल छ, खास गरी प्रावधानकै कुरा गर्नुपर्दाखेरि चाहिँ 5 वर्ष हदम्यादको कुरा भ्रष्टाचार मुद्दामा, यो विषयलाई कसरी हेर्नु भएको छ दाइ? सुरुमा यहाँबाट सुरु गरौँ।
अब यसमा जानुभन्दा पहिला म थोरै नेपालमा भ्रष्टाचारको पृष्ठभूमि, प्रवृत्ति बारे अलिकति कुरा गर्न चाहन्छु, जसले यो मुद्दालाई बुझ्न सजिलो बनाउँछ जस्तो मलाई लाग्छ। कुरा के हो भने कुनै एउटा व्यक्तिमा हैन अलिकति भ्रष्ट प्रवृत्ति देखिनु, लोभ लालच देखिनु हैन, अथवा त्यहाँको कार्य वातावरणको कारणले मान्छेले यदाकदा आफ्ना चरित्रलाई कानुनसङ्गत राख्न नसक्नु हैन, यो भिन्नै प्रकृतिको समस्या हो। यो नेपालमा मात्र होइन, संसारभरि हुन्छ।
व्यक्तिका कुरा गर्दाखेरि।
व्यक्तिका कुरा गर्दाखेरि व्यक्ति सबै बराबर नैतिकवान हुन्छन् या सबै असल हुन्छन् या हुनुपर्दछ भन्ने कुरो चाहिँ जस्टिफाई छैन हैन। त्यही व्यक्ति एउटा बेलामा राम्रो पनि हुनसक्छ, त्यही व्यक्तिको नियत अर्को बेलामा बिग्रिन पनि सक्छ। त्यसले व्यक्ति भ्रष्टाचारी हुनु या व्यक्तिमा भ्रष्ट प्रवृत्तिहरू यदाकदा देखा पर्नु त्यो चाहिँ राज्य र समाजको लागि ठुलो समस्या होइन। त्यही राज्य र समाज ठिक ठाउँमा छ, विधिको शासन अनुरूप छ, उचित हामीसँग चाहिँ गुड गभर्नेन्स मेजर्सहरू, सुशासनका मानकहरू, औजारहरू क्रियाशील छन् र हाम्रो राज्यको ट्रिट गर्ने तरिका ठिक छ भने व्यक्तिमा भएका त्यस्ता प्रवृत्तिहरूलाई हामी के गर्न सक्छौँ त बेलैमा नियन्त्रण गर्न सक्छौँ, दण्डित गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ। त्यो ठुलो समस्याको रूपमा फैलिन पाउँदैन। भ्रष्टाचार संसारका धेरै देशमा छ, तर धेरै देशमा भ्रष्टाचार चाहिँ व्यक्तिगत तहमा छ हैन, इन्डिभिजुअल क्यारेक्टरको रूपमा छ। नेपालको चाहिँ समस्या के हो त? नेपालको चाहिँ समस्या के हो भने यहाँ चार प्रकृतिको थप भ्रष्टाचार छ है, एकदमै अरू देशमा हुने भन्दा जो अधिकांशत देशमा हुँदैन अथवा भए पनि असाध्यै थोरै हुन्छ।
अरू देशमा हुने भन्दा
पहिलो, नेपालमा संस्थागत भ्रष्टाचार छ। यहाँका व्यक्तिहरू होइन कि यहाँका इन्स्टिट्युसनहरू नै कसरी भ्रष्टाचार गर्ने भनेर चाहिँ आफ्नो प्लानिङ गरिरहेका हुन्छन्।
त्यो संस्थाहरूको नीति नै त्यतातर्फ।
संस्थामा रहेका मूल मान्छेहरू, संस्थाका कार्यकारी निकायहरू, संस्थाको लिडरसिप नै के गरिरहेको हुन्छ त? अनि संस्थाभित्र एउटा सामूहिक प्रबन्धनबाट भ्रष्टाचार गर्ने र संस्थाले फेरि तिनीहरूलाई जोगाउने, ढाकछोप गर्ने एउटा क्यारेक्टर हाम्रो त्यो संस्थागत भ्रष्टाचार हो। अर्को समस्या हाम्रो सर्वदलीय भ्रष्टाचार हो हैन। सामान्यतया संसारमा बहुदलीय लोकतन्त्र भएको देशमा हेर्नुभयो भने कुनै एउटा पार्टीको कुनै पदाधिकारीले या पार्टीले भ्रष्टाचार गर्यो भने या उसको शासनकालमा भ्रष्टाचार गर्यो भने अरू पार्टीहरूले त्यसको विरोध गर्छन्, भण्डाफोर गर्छन् हैन, कारवाहीको माग गर्छन्, आन्दोलन गर्छन्, जुलुस गर्छन्, त्यसलाई चुनावी मुद्दाहरू बनाउँछन्। हामी कहाँ चाहिँ के हुन्छ त, दलहरू मिलेर भ्रष्टाचार गर्छन् हैन। मलाई जसलाई मैले सर्वदलीय भ्रष्टाचार भन्ने गर्छु हैन। तेस्रो, हामी कहाँ चाहिँ सेटिङमा भ्रष्टाचार हुन्छ है। सेटिङमा भ्रष्टाचार भनेको चाहिँ कस्तो हो भने इन्स्टिट्युसनहरूमा संस्थागत कुनै एउटा संस्थाका मान्छेहरू मिलेर भ्रष्टाचार गरे त्यो चाहिँ संस्थागत भयो। तर यहाँ चाहिँ के हुन्छ भने त्यो दण्डाधिकारी निकायहरूलाई सँगै पहिला अगाडि नै मिलाइसकेर क्या, सेटिङमा भनेको क्रस रिलेसन भएका अर्गनाइजेसनहरूको बिचमा पनि के गर्ने त, मिलोमतो गर्ने, होइन? अख्तियारमा को मान्छे पठाउने, अगाडि नै आफ्नो मान्छे पठाउने, कुन आफ्नो मान्छे पठाएपछि अब मेरो भ्रष्टाचार उसले छानबिन गर्दैन, होइन?
कुन पार्टीको पठाउने गर्दैन।
रामबहादुर थापा बादलको भ्रष्टाचारको छानबिन अहिलेको प्रेमकुमार राईले गर्नुहुन्न, होइन? विष्णु पौडेलको 8 आना जग्गाको भ्रष्टाचारको छानबिन अहिलेको प्रेमकुमार राईले गर्नुहुन्न। गोकुल बास्कोटाको 70 करोड काण्डको छानबिन अहिलेको प्रेमकुमार राईले गर्नुहुन्न। भनेपछि के भयो त? तपाईँले खास खास ठाउँमा अख्तियारमा, राजस्व अनुसन्धानमा, सम्पत्ति शुद्धिकरणमा, यस्ता निकायहरूमा कहिले के गर्ने त, पहिल्यै आफ्ना मान्छेहरू भरिदिने, होइन? अनि आनन्दले ढुक्कले भ्रष्टाचार गर्ने। यसलाई चाहिँ मैले चाहिँ यो सेटिङमा भ्रष्टाचार भने। र चौथो भ्रष्टाचार भनेको चाहिँ नीतिगत भ्रष्टाचार। जस्तो यति होल्डिङ्सलाई तपाईँको दरबार मार्गको या गोकर्णको जग्गा दिने या अहिलेको गिरिबन्धु टी स्टेट जस्ता घटनाहरू चाहिँ नीतिगत भ्रष्टाचार हुन्, होइन? त्यसैले यो चार प्रकार संस्थागत भ्रष्टाचार, सर्वदलीय भ्रष्टाचार, होइन, सेटिङमा भ्रष्टाचार र नीतिगत भ्रष्टाचार, है।
सेटिङमा भ्रष्टाचार।
यो चाहिँ यति खराब कुरा हो, यति खराब कुरा हो, यति खराब कुरा हो कि यसलाई समाप्त नगर्ने हो भने हाम्रो राज्य र देशको समाजको कुनै भविष्य छैन। नेपालका तीन ठुला समस्याहरू के हुन् भनेर कसैले भन्यो भने मलाई लाग्छ एउटा भ्रष्टाचार र कुशासनै हो, होइन? दोस्रो चाहिँ हाम्रो सामाजिक विभेद र असमानताहरू हो, र तेस्रो हाम्रो गरिबी, बेरोजगारी र अल्प विकास, आर्थिक खराब दुरावस्था। यदि हामी देशका तीन ठुला समस्याको कुरा गर्छौँ भने त्यसमध्ये एउटा त भ्रष्टाचार र कुशासन हो, त्यसमा पनि एक नम्बरमै राख्दा हुन्छ। अहिले त तिनटाहरूमध्ये पनि सबैभन्दा ठुलो अहिले भ्रष्टाचार हो। र भ्रष्टाचार र डेभलपमेन्टको बारेमा विश्वमा एउटा रिसर्च छ, एउटा ठहर छ। पहिला के भनिन्थ्यो भने आर्थिक विकास र समानता, न्याय भन्ने चिज चाहिँ यो स्पेसिफिक प्लानिङ गरेर ल्याउनु पर्ने चिज हो, होइन? यो चाहिँ एउटा इफोर्टबाट, एउटा प्रयासबाट प्राप्त गर्नुपर्ने लक्ष्य हो भन्ने एउटा अर्थशास्त्रीय सोच, राजनीतिक चिन्तन चाहिँ विश्वमा थियो। अहिले धेरै बुद्धिजीवीहरूले के भन्छन् भने यो इफोर्ट गरेर ल्याउनु पर्ने चिज होइन, यो त भ्रष्टाचार नगरे स्वत आउने चिज हो, सुशासनको आउटकम्स हो। समृद्धि, सामाजिक न्याय र आर्थिक विकास भन्ने चिजका लागि तपाईँले धेरै चिज गर्नै पर्दैन, एउटा कुरा नगरे हुन्छ, त्यो हो कसैले भ्रष्टाचार नगरे हुन्छ, राज्यले भ्रष्टाचार नगरे हुन्छ, नेताहरूले भ्रष्टाचार नगरे हुन्छ। नेताहरूले भ्रष्टाचार नगर्ने बित्तिकै, राज्यले भ्रष्टाचार नगर्ने बित्तिकै, कर्मचारी तन्त्रले भ्रष्टाचार नगर्ने बित्तिकै राज्यको रिसोर्स दुरुपयोग हुँदैन, होइन? पब्लिक फन्ड दुरुपयोग नभएपछि त्यो विकासमा लाग्छ, जनतामा लाग्छ। अनि समृद्धि र सामाजिक न्याय त स्वत नआएर धर पाउँछ। यो अहिलेको पछिल्लो सोच हो, हैन? त्यसैले नेपालमा अहिले समृद्धि चाहियो, सामाजिक न्याय चाहियो, समानता चाहियो, बेरोजगारी हटाउनु पर्यो भन्ने जस्ता जुन कुराहरू गर्छौँ नि हामी, त्यो भ्रष्टाचार र कुशासन कायम राखेर त्यो चिजहरू हुन सम्भवै छैन,
त्यसरी हेर्दाखेरि त भ्रष्टाचार नगर्ने बित्तिकै ती कुराहरू पूर्ति हुँदै जाने देखियो होइन?
पूर्ति हुँदै जाने हो। किनभने भ्रष्टाचार नगर्ने बित्तिकै राजस्व उठ्छ, किन राजस्व छल्न सक्नुहुन्न। भ्रष्टाचार नगर्ने बित्तिकै राजस्व नछली नभएपछि ठुलो तपाईँको बजेट हुन्छ, ठुलो बजेट हुने बित्तिकै भ्रष्टाचार नगर्ने बित्तिकै धेरै विकास हुन्छ। तपाईँले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पनि धेरै खर्च गर्न सक्नुहुन्छ। ती स्रोतहरू ठिक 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 ठाउँमा खर्च भएपछि अब विकास नभएर भयो, हैन?
ल यसरी हेर्दाखेरि
अब म आउँदैछु तपाईँको प्रश्न, लास्ट क्वेसन। अब तपाईँले भन्नुहोला अब यो अहिले जुन विधेयक, यो ब्याकग्राउन्ड त अलिकति चाहियो नि त, होइन? यो ब्याकग्राउन्डमा अब के हो भने भ्रष्टाचार नेपालीहरूले कायम राख्ने हो कि सक्ने हो? एकातिर हामी समृद्धिको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, अर्कोतिर हामीले जुन कानुनहरू बनाउन खोज्छौँ त्यो चाहिँ भ्रष्टाचार मैत्री कानुनहरू बनाउँदैछौँ, होइन?
भ्रष्टाचार मैत्री
सुशासन मैत्री कानुनहरू बनाउने कि भ्रष्टाचार मैत्री, कुशासन मैत्री कानुनहरू बनाउने? अब यही 5 वर्षको प्रावधानमा अब आउँ, होइन? 5 वर्षको प्रावधानको अर्थ के त
मैले बिचमा त्यो अघिको कुरा गर्दाखेरि त्यो चारवटा किसिमको कुरा गर्नु नि तपाईँले, अहिलेको चाहिँ त्यहाँ जोड्दाखेरि यो चाहिँ नीतिगत अन्तर्गतको जस्तो प्रयास हो अहिलेको।
हो? अब अहिलेको यो 5 वर्ष कार्यकालको कुरा चाहिँ के छ त भन्दा यो चारै प्रकारको भ्रष्टाचारलाई जोगाएर उम्किने, पचाउने या त्यसबाट फार्से भएर भ्रष्टाचार पनि गर्ने, भ्रष्टाचार गरेपछि पनि भ्रष्टाचारका आरोपहरूबाट जोगिने, हैन, सजिलै बुढ्यौली टाइम चाहिँ रिटायर टाइम चाहिँ के गर्ने त कटाउने, रिस्कमा नराख्ने आफ्नो लाइफलाई, बुढेसकालमा पनि मर्नु अघि पनि भन्या हो त्यो। अब कसरी भन्नुहुन्छ अब त्यो हो नि। पहिलो कुरो त भ्रष्टाचारको हदम्याद भन्ने कन्सेप्टै आफैमा के छ त, यो चाहिँ अनौठो छ। यदि त्यसो हो भने त बलात्कारको पनि हदम्याद होला, हत्याको पनि हदम्याद होला, चोरी डकैतीको पनि हदम्याद होला, हैन। संसारमा जघन्य अपराधहरू चाहिँ हदम्याद चाहिँ त्यसको हुँदैन। अब भ्रष्टाचार कसैले यति गते म गर्छु भनेर कुनै रेकर्ड राखेर गर्छ र त्यसको हदम्याद हेर्ने होइन। त्यसले भ्रष्टाचार त थाहा पाएपछि उजागर हुने हो। खैर ठिकै छ, यिनीहरूले अहिले ल्याएको यो 5 वर्षको कुरा रिटायर पछिको 5 वर्ष भनेको होइन नि। मलाई थाहा छ, मैले यो बुझी बुझी भन्दैछु।
हो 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 यहाँ
रिटायर कुनै कर्मचारी या नेता कुनै पदमा रहेको 5 वर्ष कटिसकेको छ भने त्यो पदमा बसेका कामहरू गरे बापत चाहिँ उसलाई चाहिँ अब भ्रष्टाचारको छानबिनमा ल्याउनु भएन भनेको त्यही हो नि त। यो
हो, भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भनेर भनिएछ।
5 वर्षभित्र चलेन।
5 वर्ष कटेपछि चलेन।
अब थाहा कहिले पाइने हो भन्ने कुराको एउटा के हो त, त्यसको मानक के हो त? किन भ्रष्टाचार त मिति तोकेर त गरिँदैन नि त, होइन?
हो,
त्यसो भएको हुनाले यो आफैमा आपत्तिजनक प्रावधान हो। अर्को कुरा, यो अब रिटायर भएपछि 5 वर्षपछि नछुने भन्ने मनसाय यसभित्र लुकेको छ जस्तो मलाई लाग्छ। त्यसको फाइदा चाहिँ के त, त्यो कसरी हुन्छ भन्ने कुरा म तपाईँलाई अलिकति व्यावहारिक उदाहरणबाट भन्छु। जस्तो के भयो भने, जस्तो कर्मचारीहरू अहिले हाम्रो ऐनहरू अनुसार सामान्यतया राज्यका विभिन्न संस्थाहरूमा बसेका मान्छेहरू पदमा छन् भने उनीहरूमाथि छानबिन हुने सम्भावना चाहिँ के हुन्छ त, एकदमै कम हुन्छ या हुँदै हुँदैन भन्ने पनि हुन्छ।
कम हुन्छ,
किनभने पावर इन्फ्लुएन्स गर्ने ठाउँमा उनीहरू नै हुन्छन्। राज्यका अङ्गहरू जति नै स्वतन्त्र, निष्पक्ष र स्वायत्त छन् भने पनि तिनीहरूको काहीँ न काहीँनिर चेक एन्ड ब्यालेन्स या क्रस रिलेसन त छ, हैन? अख्तियार प्रमुख चाहिँ एकपल्ट प्रधानमन्त्रीले या संवैधानिक परिषदले नियुक्त गरेर पठाएपछि उहाँ पूर्ण स्वायत्त हुनुहुन्छ भन्ने चिज त नेपालमा कसैले पत्याउँदैन। किनभने हामीले अदालतहरूको हालत पनि देखेका छौँ, न्यायाधीशहरूको हालत पनि देखेका छौँ, हैन?
हुँदैन,
अन्य संवैधानिक निर्वाचन आयोगको हालत पनि देखेका छौँ, लोकसेवा आयोगको हालत पनि देखेका छौँ। भनिसकेपछि सेटिङ राज्यमा यो सिद्धान्त त सबै चिजहरू स्वायत्त हुन्छन्, व्यवहार त सबै चिजहरू के हुन्छन् त गाँजिएका हुन्छन् भने उनीहरू पदमा हुन्जेलसम्म छानबिनै हुँदैन। त्यसको 5 वर्ष अर्को मान्छे आएर त्यसको कुरो बुझ्दा, पत्ता लगाउँदा, होइन, त्यसलाई छानबिन गर्दाखेरि अथवा त्यो घटना नोटिसमै कतिखेर आउने हो जस्ता कुराहरूले गर्दाखेरि त्यो तपाईँको के भन्दाखेरि त्यो 5 वर्ष बित्न कति पनि लाग्दैन। होइन, अर्को पनि च्यालेन्ज छ तपाईँको नेपालमा, जस्तो कर्मचारी या प्रशासनिक नेतृत्व जब रिटायर हुन्छ, रिटायर भइसकेपछि ऊ के गर्छ त भन्दा अधिकांश संवैधानिक नियुक्तिमा जान्छ, कि राजदूत भएर जान्छ अथवा विभिन्न अर्को राजनीतिक नियुक्तिमा जान्छ, कि राजदूत भएर जान्छ। अहिले त्यही त देखिरहेको छौँ हामी, होइन?
त्यही देखिन्छ।
कि राजदूत भएर जान्छ, कि लोकसेवा आयोगको सदस्य भएर जान्छ, कि निर्वाचन आयोगको भएर जान्छ, कि त्यही अख्तियारमा जान्छ, होइन? 5 वर्ष त उनीहरू एकअर्कालाई सेफ गर्ने भए। अब 5 वर्ष कटेपछि के भयो त? अब कट्यो भन्दा कुनै ठुलो सत्ता परिवर्तन भयो, राम्रा मान्छेहरू सरकारमा आए भने पनि अब छानबिन गर्न चाहिँ नहुने भयो।
नमिल्ने भयो, कानुन त नै नमिल्ने भयो त्यसो भए।
अब उनीहरूको पच्यो नि त सम्पत्ति, कानुन त नमिल्ने भयो। भनेपछि यो चाहिँ के हो भने यसलाई चाहिँ मैले भ्रष्टाचार मैत्री प्रावधान, होइन, नेपालमा हुने एकातिर देश खोक्रो भयो, आर्थिक उन्नति, आर्थिक दुरावस्था भयो, इकोनोमिक सङ्कट बढ्यो, राज्यको राजस्व उठ्न छोड्यो, मान्छे देश छोडेर हिँडे, होइन, देश रेमिटेन्समा मात्रै भर पर्यो, अब यहाँ कसैले भविष्य देख्न छोड्यो भन्ने लगायतका यावत गुनासोहरूले चाहिँ देशमा फ्रस्ट्रेसन भयो, आम निराशा भयो भनेर फेरि यिनै नेताहरू भन्छन्। यिनै नेताहरू बेला बेला विपक्षमा भयो भने आम गुनासो छ भन्छन्, सत्तामा पक्ष भयो भने गुनासो यो निराशावादको खेती गरियो भन्छन्। यिनीहरूले यो नबुझेको त होइन नि त। भने यो स्थितिलाई चिर्ने हटाउने हो भने त फर्स्ट अफ अल त हामीले चाहिँ के हो भने करप्सन विरोधी मेजर्सहरूलाई त बलियो बनाउनु पर्यो, दण्डाधिकारी निकायहरूलाई बलियो बनाउनु पर्यो, स्वायत्त बनाउनु पर्यो।
स्वायत्त बनाउनु पर्यो।
अनि तपाईँको के हो भने के अरे यस्ता कानुनहरूलाई हामीले के गर्नु पर्यो त? सुशासन मैत्री बनाउनु पर्यो।
त यो हदम्याद किन राख्ने भन्ने सन्दर्भमा चाहिँ कतिपय यो विधेयक लिएर आउनेहरूले चाहिँ प्रमाण नष्ट हुन भइहाल्छ 5 वर्ष कटेपछि भन्ने तरिका तर्क गरेका छन् होइन। त्यसपछि राज्यले चाँडै मुद्दा चलाउन बाध्य हुन्छ राज्य भनेर पनि त्यसरी भनेका छन्। अब योहरू चाहिँ कसरी लिँदा उनीहरूले किन यस्तो तर्क गरेको र यति बेलै चाहिँ किन यो संशोधन गर्नुपर्ने, कानुन विधेयक मार्फत किन ल्याउनु पर्ने?
होइन, अहिले नेपालमा के भयो भने अहिलेको राज्यका उपल्लो तहमा रहेका मान्छेहरू, जसलाई हामी राज्यको पिरामिड भन्छौँ, राज्यको पिरामिड भन्नुहोस् या समाजको पिरामिड मूलत चारवटा इलिमेन्टले बनेको हुन्छ। एउटा त्यहाँ राजनीतिक नेतृत्वको उपल्लो तहको 50, 60, 100 मान्छे हुन्छन्। अर्को प्रशासनिक नेतृत्व होइन, सेना, प्रहरी, निजामती कर्मचारी, मूलत यो तिनटाको उपल्लो तहको मान्छेहरू हुन्छ। अनि अर्को चाहिँ तपाईँको के भने यो व्यापारीहरू जो त्यो राज्यको नजिक रहेर है, मैले एकदम आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो लगानी गरेर ज्ञान सिपले उद्योग गर्ने मान्छेहरूलाई भनिरहेको छैन। राज्यबाट राज्यको नजिक बसेर राज्यले अनेक खेलेर होइन, जसलाई हामी बिचौलिया पनि भन्ने गर्छौँ या पावर ब्रोकर पनि भन्ने गर्छौँ या होइन, या क्रोनी क्यापिटलिस्ट, अरे क्रोनी क्यापिटलिस्ट होइन, के भने यो आसेपासे पुँजीवाद पनि भन्ने गर्छौँ या पावर एलिटको ग्रुपभित्र छिरेका उद्योगी व्यापारीहरू भन्छौँ होइन, त्यस्ता मान्छेहरू होइन।
निर्वाचनका बेलामा दलहरूलाई चन्दा दिने व्यापारीहरू भनौँ न।
र अर्को पनि अलिकति हुन्छ, त्योभन्दा बाहिरको सानो सङ्ख्या हुन्छ नागरिक समाजबाट या अलिकति सार्वजनिक ख्याति कमाएका सेलिब्रिटीहरू पनि कसो कसो गरिकन यो वृत्तसँग जोडिएका हुन्छन्। यो चारवटाको सर्किललाई चाहिँ राजनीति शास्त्रमा ग्रुप अथवा सर्किल अफ पावर एलिट होइन, शक्ति सम्भ्रान्तहरूको घेरा भनिन्छ। यो संसारको हरेक देशमा हुन्छ यो। तर शक्ति सम्भ्रान्तहरूको घेरा करप्ट छ कि होइन, त्यो अलि डेभोटेड छ, क्लिन छ भन्ने क्वेसन चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अनि शक्ति सम्भ्रान्तहरूको घेराले जब राज्यका यावत रिसोर्सहरूमाथि कब्जा गरेर नागरिकलाई कङ्गाल बनाउँछ भने होइन, त्यतिखेर कुनै पनि राष्ट्र चाहिँ त्यसलाई बर्बादीबाट चाहिँ कसैले पनि जोगाउन सक्दैन। आज यो कानुन किन ल्याइँदैछ मेरो विचारमा भने शक्ति सम्भ्रान्तहरूको घेरा नेपालमा यति करप्ट भइसकेको छ कि भित्रभित्रै उनीहरू उनीहरू बसेर गफ गर्दा, चिया गफ गर्दा या साँझको स्कच गफ गर्दा उनीहरू सबैलाई के लाग्थ्यो भने हामी कुनै दिन फस्दैनौँ, अर्को कोही आएर कुनै दिन हामीहरूलाई जेल हाल्यो भने के गर्ने, अहिलेदेखि सबै बाटाहरू बन्द गर्नु पर्यो नि, हामी कोही पनि चोखो त छैनौँ भनेर उनीहरू आफू आफू कुरा गर्दा हुन्।
हामी कोही पनि चोखो त छैनौँ,
अनि त्यो चिन्ता होइन, त्यो पावर एलिटहरूको ग्रुपभित्रको जुन चिन्ता छ, अब यो चिन्तालाई हटाइदिने।
त्यसको रिफ्लेक्ट यतातिर आयो।
अनि त्यो रिफ्लेक्ट चाहिँ पार्लियामेन्टमा आयो होइन। पार्लियामेन्टमा त्यो रिफ्लेक्ट कसरी आयो त भन्दा पावर एलिटको मेम्बरहरू पार्लियामेन्टमा पनि हुन्छन्, संसदीय समितिमा पनि हुन्छन्, कानुन ड्राफ्ट गर्ने ठाउँ कानुन मन्त्रालयको विधेयक ड्राफ्ट गर्ने ठाउँमा पनि हुन्छन् होइन। यी सारा ठाउँहरूमा त्यसको चाहिँ रिफ्लेक्सन गयो, आदेशहरू गयो होला, निर्देशहरू गयो होला, या ल यसो गर भनियो होला होइन। त्यो सबै चिजले गर्दाखेरि यो करप्ट पावर एलिटहरूको ग्रुपलाई चिन्ता मुक्त बनाउनका लागि होइन, र उनीहरू पावरमा उन्जेल त उनीहरूले आफूलाई आफूलाई जोगाउने भए, पावर छोडेर हिँड्नुपर्छ कुनै दिन भन्ने कुरा त निश्चित हो। किन यो कुनै निरङ्कुश राजतन्त्र त होइन कि कुनै मान्छे जीवनभर पदमा बस्छ। तपाईँ जतिसुकै पावरफुल हुनुहोस् या करप्ट हुनुहोस् होइन, डेमोक्रेसीमा तपाईँ सधैँ सत्तामा बस्नु त सक्नुहुन्न। सेना प्रमुखले पनि पद छोड्नै पर्छ, मुख्य सचिवले पनि पद छोड्नै पर्छ, आइजिपीले पनि पद छोड्नै पर्छ, अख्तियारको प्रमुखले पनि पद छोड्नै पर्छ, राष्ट्रपतिले पनि पद छोड्नै पर्छ, प्रधानमन्त्रीले पनि पद छोड्नै पर्छ कुनै दिन भने अब यो पावर एलिटहरू बुढेसकालमा कसरी निदाउने त होइन?
प्रधानमन्त्रीले पनि
उनीहरूलाई अहिले ढुक्कको निन्द्रा, चैनको निन्द्रा भन्छ नि, अब चैनको निन्द्रा चाहियो। अनि 5 वर्षको एउटा प्रावधान राखिदियो भने 5 वर्ष जसो तसो कटिहाल्छ। खास 5 वर्षमा एउटा ठुलो उलटफेर नहुन पनि सक्छ, किन सत्ताको कन्टिन्युटी हुन्छ। पावर एलिटहरूले पनि फेरि के गर्छन् त, पावर एलिटको अर्को मिनी पावर एलिट होइन, आफ्नै जस्तो एउटा उत्तराधिकार चाहिँ आफ्नो अनुकूलको राज्यको एउटा टेन्डेन्सी बिल्डअप गर्छन्।
आफू अनुकूलको
अनि आफू अनुकूलको राज्यको एउटा टेन्डेन्सी भयो भने त तिनीहरूले त कारवाही गर्दैन, तिनीहरूको त आदर्श हुन्छ उनीहरू त होइन। त्यस हुनाले तर अहिले पछिल्लो चरणमा नेपालमा के देखिन थाल्यो भने पोलिटिकल टेन्डेन्सीहरू चाहिँ सिफ्ट हुन थाल्यो कि कतिखेर को सत्तामा आउने हो, कतिखेर जनताले कसलाई भोट हालिदिने हुन्, होइन, कस्ता खालको पार्टीहरूको उदय हुने हो, कस्ता खालका मान्छेहरू मन्त्री, सांसद, प्रधानमन्त्री भएर आउने हुन् भन्ने जुन अनसर्टानिटी, होइन, अनिश्चितता बढेको छ नि। अब यो अनिश्चितताको बिच पनि चैनको निद्रा चाहिँ कसरी सुत्ने त?
दाइले यो कुरा गर्दा गर्दाखेरि अहिले पछिल्लो समय आएका पार्टीहरू चाहिँ खास गरी यसको दृढ के अरे विपक्षमा देखिन्छन् होइन दाइ? अनि पुराना पार्टीहरू चाहिँ जस्तो माओवादी र एमालेको त पारित गर्नुपर्छ भन्ने जस्तै नै लाइन आइसक्यो। अब कङ्ग्रेसमा पनि युवा नेताहरूले विशेष गरी अलिअलि विरोध गरेको देखिन्छ। शेरबहादुर देउवाले त यसमा मूर्त रूपमा केही पनि भन्नुभएको छैन। भनेपछि त्यो दाइले भनेको टेन्डेन्सी सिफ्टको कुरा चाहिँ यसरी पनि देखिँदो रहेछ होइन दाइ?
होइन, अब अहिले आएका नयाँ पार्टी र यसका नेताहरू कति चोखा छन् छैनन् त्यो अर्को बिहेसको कुरा हो। तर राजनीतिक टेन्डेन्सी सिपले तपाईँलाई एउटा अनिश्चितताको भयमा त फसाउँछ नि त, होइन? त्यो अनिश्चितताको भय, मान्छे अनिश्चितता मानव जीवनको एउटा स्वाभाविक आयाम पनि हो। तपाईँ सबै कुरामा निश्चिन्त कहिल्यै हुन सक्नुहुन्न, किन प्रकृतिको नियम नै आफै अनिश्चिततामा पनि छ। तर मान्छे फेरि मान्छे कस्तो जात हो भने अनिश्चितताको बिचमा आफ्नो भविष्यको निश्चितता खोजिरहेको हुन्छ। त्यो भ्रष्टले पनि खोजिरहेको हुन्छ, त्यो इमान्दारले पनि खोजिरहेको हुन्छ, होइन?
आफ्नै वेमा।
आफ्नै तरिकाबाट, आफ्नै सीमाभित्र, आफ्नै स्वार्थ अनुकूल, होइन? त्यसको लागि पावर एलिटहरूले अहिले नेपालमा, अहिले मलाई के लाग्छ भने यो नेपालमा पावर एलिटहरूको ग्रुप चाहिँ सबैभन्दा करप्ट भएको युगमा हामी बाँचिरहेछौँ। यो म भन्छु, पञ्चायतकालमा लोकतन्त्र थिएन, होइन, तर करप्सन यो लेभलमा थियो भन्ने कुरा मलाई कहिलेकाहीँ शङ्का लाग्छ, होइन? जस्तो 46 सालपछि नै पनि कङ्ग्रेस र एमालेको दुईटा ध्रुव हुँदाखेरि कङ्ग्रेसले अलिकति बढी लाउडा धमिजा सुडान मोडेलका काण्डहरू गर्दाखेरि एमाले त्यसको विरोध गर्थ्यो नि, होइन? त्यतिखेर त्यो एउटा चेक एन्ड ब्यालेन्स बन्थ्यो। तर अहिले त तपाईँ एउटा यस्तो युगमा हामी छौँ कि मान्छेहरू सर्वदलीय भ्रष्टाचार गर्छन्। कुनै पनि ठुलो भ्रष्टाचारको काण्ड तपाईँले खोतलेर हेर्नुभयो भने त्यहाँ अलिकति कङ्ग्रेस पनि जोडिएको हुन्छ, अलिकति एमाले पनि जोडिएको हुन्छ, अलिकति माओवादी पनि जोडिएको हुन्छ। यो तिनवटा त हुन्छ हुन्छ, होइन? अब यी साना र नयाँ भनिएकाहरूको पनि अहिले जस्तो अहिले सहकारी ठगी आएको छ नि त, सहकारी ठगीमा काङ्ग्रेस नजिकका पनि होला नि, एमाले नजिकका, माओवादी नजिकका, तर नयाँ भनिएका दलका नजिककाहरू त झन् धेरै झन् धेरै मुछिएका छन्, होइन? भनिसकेपछि यो सर्वदलीय भ्रष्टाचारको जुन टेन्डेन्सी छ, यसले चाहिँ यस कारणले गर्दा पनि मैले थप के भन्न सक्छु भने हामी इतिहासकै सर्वाधिक भ्रष्ट युगमा बाँचिरहेछौँ, होइन? यो एउटा स्वाभाविक क्वेसन हो। हामी इतिहासकै सर्वाधिक भ्रष्ट युगमा बाँचिरहेछौँ भने पावर एलिटहरूको चिन्ता पनि के छ त? धेरै छ। पावर एलिटहरूको चिन्ता पनि धेरै छ भने उनीहरूले भ्रष्टाचार मैत्री कानुन र प्रावधानहरू त बनाउन खोज्छन् खोज्छन्, होइन? यसको अरू धेरै रहस्य छ जस्तो मलाई लाग्दैन।
भनेपछि दलहरू त तैँले यो ल्याइस् भने तेरो पनि यो काण्ड उतारिदिन्छु भन्ने हिसाबमा अहिले मिलिजुली होइन त्यसरी आएको रहेछन् होइन त यसरी हेर्दाखेरि त।
हो, अहिले अब यो दलहरू बिचको, पहिला चाहिँ दल दल बिचको चाहिँ एउटा स्ट्रगल चाहिँ नेपालमा थियो, त्यो थिएन भन्दिनँ मैले कि 46 सालपछि पनि थियो केही समय पछि काङ्ग्रेस र एमाले उस्तै हुँदै गएपछि माओवादीहरूले त्यसको विरोध गर्न थाले, होइन? तर दल दलहरू बिचको एउटा स्ट्रगल त थियो नि, गर्ने र नगर्नेको। तर अहिलेको हामी एउटा यस्तो युगमा छौँ, अब त नगर्ने नै कोही रहेन, होइन? कि त बिल्कुलै नयाँ शक्तिको जन्म हुनु पर्यो अहिले संसदभित्र भएको पार्टीहरूभन्दा बाहिरबाट। तर संसदभित्र भएका पार्टीहरू त कुनै न कुनै रूपमा अहिलेको यो बेथिति, भ्रष्टाचार, विधिको शासन विपरीत कुराहरूमा धेरै या थोर, होइन, जोडिएकै छन्, होइन? जोडिसकेपछि उनीहरूको जुन यो साझा चिन्ता छ कि नागरिकहरूले कुनै दिन पावर सिफ्ट गरायो भने, होइन, पावर सिफ्ट फेरि हुँदैछ पनि साउथ एसियामा, उनीहरूले देखि पनि रहेछन्, होइन? जस्तो श्रीलङ्काको घटना, बङ्गलादेशको घटना जस्ता घटनाहरूबाट त उनीहरू तर्सिने भयो नि त। ठ्याक्कै त्यस्तो घटना कुनै भइदियो भने त्यसको भोलिपल्ट त जेलमा हुनुपर्छ, होइन? भने यो कति ठुलो त, योभन्दा ठुलो तिनीहरूको निद हराम हुने अर्को के हुन्छ, होइन? यो सब चिजले तर यस्ता कुराहरूले उनीहरूलाई दीर्घजीवी चाहिँ बनाउँदैन, होइन? यो एउटा क्षणिक कुरा हो, केही समय उनीहरू सुरक्षित होला। देश सधैँ यसरी भ्रष्ट भएर उन्नति गर्न पनि सक्दैन। राष्ट्रलाई अब हामीले कुनै न कुनै हिसाबले विकल्प दिनुपर्छ भन्ने नागरिक बहसहरू पनि आउँछन्, ढिलो चाँडो तिनले पनि काम गर्छन्, केही न केही प्रभाव देखाउँछन्, होइन? त्यसैले उनीहरूले चाहँदैमा उनीहरू सुरक्षित हुने सधैँका लागि भन्ने त हुँदैन।
दाइ, तर यस्तो यो विवादित जो विधेयक हो यो चाहिँ राष्ट्रिय सभाबाट चाहिँ कसरी पारित भएछ दाइ? त्यो त बुद्धिजीवीहरूको सभा मानिन्छ अथवा पढे लेखेकाहरूको सभा मानिन्छ होइन?
हजुर, नेपालको राष्ट्रिय सभाको संरचनामै पहिलो त मेरो ठुलो आपत्ति छ। राष्ट्रिय सभा भनेको चाहिँ के हो त भन्दा जेनरली प्रतिनिधि सभामा प्रतिनिधित्व नहुने प्रवृत्तिहरू, जो हाई मोरल भएको मान्छेहरू होइन, उच्च नैतिकता भएको मान्छेहरू, सार्वजनिक जीवनमा नाम कमाएका मान्छेहरू होइन, त्यस्तो मान्छेहरू अथवा एकदमै माइनोरिटिज ग्रुपहरू जो चुनाव लडेर समानुपातिकबाट पनि प्रत्यक्षबाट पनि प्रतिनिधि सभामा प्रतिनिधित्व छैन, त्यस्तो ग्रुपहरूको सभालाई राष्ट्रिय सभा भनिन्छ। राष्ट्रिय सभा भनेको खासमा भनेको चाहिँ अन्तर्राष्ट्रिय अनुभवको आधारमा भन्ने हो भने त्यो house of minorities and expert हो त्यो। तर हाम्रो राष्ट्रिय सभा त्यस्तो राष्ट्रिय सभा होइन। हाम्रो राष्ट्रिय सभा चाहिँ दलहरूकै प्रतिनिधि सभाकै स्याडो हो। त्यहाँ व्हिप लाग्छ, त्यहाँ कुनै प्रतिनिधि सभामा भएका भन्दा गतिला, किन राष्ट्रिय सभामा त बरु प्रतिनिधि सभामा जनताले भोट दिएपछि जस्तोले पनि जितेर आउन सक्छ, पाउँछ भन्ने कन्सेप्ट हो। तर राष्ट्रिय सभामा त प्रतिनिधि सभामा भएका भन्दा पनि बढी विज्ञ, बढी नैतिकवान, बढी परिपक्व होइन, बढी तपाईँको के भने मोरल अथोरिटी राख्ने मान्छेहरू हुनुपर्छ भन्ने चाहिँ राष्ट्रिय सभाको विश्वव्यापी सिद्धान्त हो होइन। तर हाम्रो देशमा राष्ट्रिय सभा भन्ने एउटा यस्तो चिज बनाइएको छ, त्यो मान्यता विपरीतको कार्यकर्तालाई जागिर खुवाउने र त्यो फर्स्ट लेभलको लिडर या अलिक पावरफुल भनेकाहरू त प्रतिनिधि सभाकै चुनाव लडिहाल्छन्, अनि प्रतिनिधि सभाको टिकट पनि नपाएका, अनि त्यो समानुपातिकमा पनि नपरेका नेताहरूले आशीर्वाद दिएर उनीहरूलाई खुसी राखिदिनु पर्ने या पार्टीमा लामो समय लागे बापत चाहिँ उनीहरूको रोजीरोटी चलाइदिन चाहिँ पार्टीले हेल्प गर्नुपर्ने, राज्यको कुनै पदमा अवसर दिनुपर्ने
मान्यता विपरीतको अझ प्रतिनिधि सभा, अझ प्रतिनिधि सभा चुनाव हारेका,
हारेका त्यस्तोहरूको चाहिँ जम्मा हुने ठाउँ हो त्यो राष्ट्रिय सभा भनेको। त्यसैले राष्ट्रिय सभाबाट हामीले धेरै फरक क्वालिटीको अपेक्षा गर्नु चाहिँ गर्नु हुँदैन, त्यो मूर्खता, हाम्रै मूर्खता हुन्छ त्यस्तो अपेक्षा गर्नु।
त्यसो भए अन्तत यिनीहरूले मिलिजुली जोगिने नै रहेछ नि त यसको।
मिलिजुली जोगिने नै हो, यसको अरू कुनै रहस्य छैन।
हुन्छ त, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, यसका साथै आज हामी बिदा हुन्छौँ। अर्को हप्ता फरक विषयको साथमा फेरि आउनेछौँ।